पखाएको।
म त फेरि एक्सचेन्जेबल ग्लासको बानी भयो क्या। यो पानी मात्रै होला यहाँ यो बाख्राहरू त होइन?
हजुर, यो हाम्रै हो। थियो कि दुईवटा पोथी र एउटा भाले। अहिले अब त्यसैबाट क्रस गराएर अहिले हामी
भित्र लाने हो दिदी? ल लैजानु त।
यो फार्म चाहिँ अब एकदमै सायद मलाई लाग्छ नेपालकै पुरानो फार्म, 2001 सालमा यो फार्म स्थापना भएको फार्म हो। र यो फार्ममा चाहिँ अहिले हामीसँग अब बाख्रा अनि भेडा अनि मासुको लागि पाल्ने खरायो अनि प्लस चाहिँ गत वर्षबाट हामीले यहाँ जर्सी गाई, दुधको लागि पालिने जर्सी गाई पनि चाहिँ पालेका छौँ। र अहिले चाहिँ यो हामीले देखाइराखेको चाहिँ यो हाम्रो चाहिँ यो सानान जातको बाख्रा हो। र यो चाहिँ खास गरी यो चाहिँ अब यो यसको उत्पत्ति चाहिँ स्विजरल्यान्डमा भएको हो र नेपालमा चाहिँ 2072 सालबाट यो फार्ममा चाहिँ यो बाख्रा भित्र्याइएको हो। र त्यो बेला चाहिँ हामीसँग थोरै 4-5वटा बाख्रा मात्रै चाहिँ त्यो बेला चाहिँ कृषि तथा खाद्य सुरक्षा आयोजनाबाट प्राप्त भएको थियो। र अहिले चाहिँ त्यसैबाट चाहिँ अहिले हामीले अब बढाउँदै लगेका छौँ र अहिले हामीसँग स्टकमा 35वटा छ। र यो चाहिँ अब हाम्रो के छ भने जुन यो अहिले यो फार्मबाट हामीले जुन यसको पोथी चाहिँ बिक्री गरेका छैनौँ, किनभने अलिकति पोथीको सङ्ख्या कम छ र हामीले चाहिँ यसलाई अब अलिकति जुन यो घटीमा 40-50वटा जति माउ बनाएर वर्षको 20-30वटा चाहिँ किसानहरूलाई दिने हाम्रो उद्देश्य रहेको छ। तर यो बाख्राको अलिकति अब बैगुन भनौँ अथवा के भनौँ, जुन ब्याउँदाखेरि अब कहिलेकाहीँ दुईवटा बच्चा पाउँछ, दुइटै बोका बोका पाइदिने, जसले गर्दाखेरि हामीले किसानहरूलाई यो भने जतिको दिन सकेका छैन। तर यसको चाहिँ हामीले भाले त अहिले चाहिँ जुन यो बोकाहरू दिइराखेका छौँ। र यो जातको बाख्राको विशेषता भनेको चाहिँ यो दुधको लागि खास गरी पालिने बाख्रा हो। र जुन यो बाहिर देशहरूमा अब हाम्रो नेपालमा त भर्खर भर्खर भित्रिएको छ र यो हाम्रो चितलाङ बाख्रा फार्म अनि प्लस चाहिँ जुन यो बन्दीपुरमा, बन्दीपुर त अब अनुसन्धान हो, उहाँहरूको अनुसन्धान हो, तर हाम्रो यो प्रोडक्सन फार्म भएकोले गर्दाखेरि यो हाम्रो फार्ममा मात्रै यो जातको बाख्रा भएकोले गर्दाखेरि यो चाहिँ अब यो गरिबको गाई पनि भनिन्छ। जस्तो कि जुन अब हामीले सहर बजारमा बस्ने मान्छेहरू कहाँ चाहिँ अब यो घाँसहरूको अभाव हुन्छ, ठाउँको अभाव हुन्छ, त्यस्तो मान्छेहरूले चाहिँ एउटा बाख्रा मात्रै पाल्यो भने अब यसलाई चाहिँ आफ्नो बच्चालाई खुवाएर पनि यसले चाहिँ जुन 3देखि 3.5, कुनै कुनैले 4 लिटरसम्म, जस्तो अब यी बाख्राहरू देखिराख्नु भएको छ, यिनीहरूले 4 लिटरसम्म दुध दिन्छ दिनमा। र चाहिँ जुन यो हाम्रो यो बाख्राको मुख्य विशेषता भनेको चाहिँ अब जुन यो दुध र मासु दुइटै हो, तर मुख्य गरी चाहिँ यसको चाहिँ अब यो जर्सी गाईको जस्तै जुन यो अरू बाख्राहरू अब जुन यसको ब्याउने चाहिँ जुन यो लेन्थ हुन्छ नि त्यो अलिक घटी हुन्छ भने यिनीहरू चाहिँ तपाईँको चाहिँ अब एकपल्ट ब्याएपछि वर्षभरि दुध दिने, त्यसबाट मात्रै चाहिँ बाली खोज्ने भएकोले गर्दाखेरि चाहिँ यसको चाहिँ अब दुध दिने चाहिँ जुन पिरियड हुन्छ त्यो बढी हुन्छ। र यसको चाहिँ जुन हजुरको जुन यो अब हामीले बोयर बाख्राहरूको नाम सुनिराखेका छौँ, यसको चाहिँ बडी वेटहरू पनि यो शारीरिक तौलहरू पनि एकदमै यिनीहरूको बोयरभन्दा पनि चाहिँ अब लगभग त्यही हाराहारीमा, जस्तो यसको चाहिँ बोका जुन अहिले वयस्क बोकाहरूको तौल चाहिँ 90देखि 100 केजीसम्म पनि छ, हाम्रो यो फार्ममै छ बोकाहरू।
अहिले हामी यतापट्टि बोका छ। र जुन यो पोथीहरू जुन छ नि माउ बाख्राहरू, यिनीहरूको तौल चाहिँ 70, 75, 80 केजीसम्म पनि हुन्छ। र चाहिँ अब यो चाहिँ हाम्रो नेपालमा अलिकति भर्खर सुरुवात भएकोले गर्दाखेरि अहिले यसको चाहिँ माग चाहिँ धेरै छ, तर माग अनुसार हामीले चाहिँ दिन सकिराखेको छैन। तैपनि जुन हाम्रो यो फार्मको अब क्षमता अनुसार चाहिँ जुन अब जे जस्तो छ हामी उपलब्ध गराइराखेका छौँ। उत्पादनको लागि पाठापाठी उत्पादन गरेर अब बिक्री वितरण गर्ने त्यस्तो खालको लागि फेरि क्रस पनि ठिक छ, किनभने खरी भनेको हाम्रो नेपालको स्थानीय बाख्रा, उसले रोगहरू कम लाग्ने र यो सानान भनेको चाहिँ अब यो दुध दिने, यो दुईटाको क्रस गर्दाखेरि दुइटैको चाहिँ अब जुन यो चाहिँ उनीहरूको चाहिँ अब एउटा वंशानुगत कुराहरू आउने भएकोले गर्दाखेरि त्यो क्रसहरूले पनि राम्रै, जस्तो आफ्नो बच्चाले खुवाएर पनि क्रसहरूले पनि 2-2.5 लिटर दुध दिन्छ। जसले गर्दाखेरि हामीले अब जुन यो दुधकै बाख्राकै दुधबाट परिकार बनाउने मान्छेहरूलाई हामीले अब यो जात चाहिँ अब पाल्नलाई प्रमोट गर्छौँ। मासुकै लागि पाल्ने हो भने त यो चाहिँ क्रसै ठिक छ।